नमस्ते टासी दिले, स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा भ्लग्समा। आज पनि अर्को भिडियोको साथमा आएको छु साथीहरू। भिडियोलाई प्लिज अन्तिमसम्म हेरिदिनु होला। अनि साथीहरू भिडियो चाहिँ कसैले पनि हेरेरै दिनुहुन्न, यसो सब्सक्राइब चाहिँ माग्दा माग्दा 100 पुगेको छ, अनि त्यो पनि फेरि घटेर तल पुग्छ कि भन्ने चिन्ता पनि छ हैन। हिजो पहिला अस्ति पनि 100 पुऱ्याएको, एक दिन पछाडि हेर्दाखेरि त 79मा पुगेछ। यस्तो मन दुखेको थियो साथीहरू। त्यस्तो काम चाहिँ नगरिदिनुहोस् साथीहरू। सब्सक्राइब गरेपछि अनसब्सक्राइब चाहिँ नगरिदिनुहोस्, किनभने म पनि त्यस्तो गर्दिनँ। त्यही हो साथीहरू, सानो सानो युट्युबरहरू मिलेर अगाडि बढ्ने त हो नि होइन त साथीहरू। त्यही भएर प्लिज एकचोटि सब्सक्राइब गरिसकेपछि चाहिँ अनसब्सक्राइब नगरिदिनु होला। मन यति धेरै दुख्छ कि त्यो बेलामा, त्यो त अब हामी तपाईँ सानो युट्युबरहरू सबैलाई नै थाहा होला, किनभने सबैको समस्या त्यही हो कि जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यही साथीहरू सपोर्ट गरिदिनु होला, अनि त्यस पछाडि मैले पनि तपाईँहरूलाई सपोर्ट गर्नेछु। अनि भिडियोलाई पनि हेरिदिनु होला, अनि सब्सक्राइब गरिसकेपछि होइन, त्यही भन्छु साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ यतिखेर यहाँनिर धान कुट्ने कार्यक्रम गरिरहेको छु साथीहरू। हाम्रो चाहिँ ओखलीमा धान कुट्नुपर्ने हुन्छ। हाम्रो चाहिँ कुखुराहरू यति धेरै छ कि यो कुखुराहरू मारेर खाने बेला भएको छ साथीहरू। हाम्रो चाहिँ यति धेरै कुखुरा छ कि कुखुराले यति धेरै दिमाग ह्याङ गरिसकेको छ कि एउटा माउ भइहाल्यो, पर बसेको छ अर्को माउ, जुख्रुक जाख्राक जुख्रुक परेर। अनि यहाँ यिनीहरू यहाँनिर भालेहरू बढी भएर यहाँनिर अब काटेर खाने बेला भएको छ। अनि यता पनि छ, कता कता गयो गयो कुखुरा त यस्तो घरमै मात्रै आएर किचनमै मात्रै पसेर दिमाग खराब गर्छ हौ। यता तलतिर पनि कुदिरहेछ। हेर्नुहोस् साथीहरू, कुखुराको इन्ट्रोडक्सन हानिदिएको नि, अनि कति धेरै छ भनेर त्यो दिमाग खराब, दिमाग तताउँछ कि। त्यही हो साथीहरू, म चाहिँ अनि धान कुटिरहेको थिएँ यहाँनिर, अनि यसो भिडियो पनि स्टार्ट गर्नु पर्यो भनेर। अनि हाम्रोतिर चाहिँ धान चाहिँ यसरी कुटिन्छ नि फेरि साथीहरू, ओखलीमा, ओखलीमा हो नि हो, ओखलीमा के गर्नु, यसरी यहाँ समातेर कुट्नुपर्ने हुन्छ ड्याङ ड्याङ। म जस्तो बल नहुने मान्छेको त कामै छैन। म त एक छाक धान कुट्दाखेरि त मेरो त भएभरको न्वारानदेखिको बल सबै सकिन्छ। अनि म चाहिँ जबरजस्ती दुखाइले कुटिरहेको छु, अनि अरू मान्छे नभएपछि कुट्नै पर्यो साथीहरू, खानु त पर्यो। यो चाहिँ यस्तो कुटेको धान चाहिँ अलि राम्रो हुन्छ भनेर बुढापाकाले भन्छन्। अनि के अरे अरू चामलभन्दा यो राम्रो हुन्छ, कुटेर पकाइदिनु भनेर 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 दिमाग खराब गर्छ कि। अनि त्यहाँदेखि आज चाहिँ कुट्दैछु, अनि म चाहिँ नसकी नसकी पनि कुट्नुपर्ने हुन्छ। हेर्दै गर्नु होला साथीहरू, मेरो काम चाहिँ यस्तै यस्तै छ, अब काम त गर्नै पर्यो। अनि साथीहरू यो चाहिँ यो देखेर चाहिँ तपाईँहरू छक्क नपर्नु होला, मेरो लुगा चाहिँ यहाँ च्यात्तिएछ, मैले चाहिँ च्यात्तिएकै लुगा लगाइरहेको छु। के हुन्छ र होइन त, नानीको आमा हो, चटकचुटुक परेर हिँड्नु परेको छैन। अब देखाउने लुकाउने चिज लुकाएकै छ, देखाउने चिज देखाएकै छ, नदेखाउने चिज देखेको छैन। अब त्योभन्दा अरू के चाहियो त साथीहरू। घाँस काट्दैछ है यहाँ,
त्यति मात्र बास
यसो यहाँ हेर्नु होला मेरो बुढोले घाँस काटेको यहाँ।
खलास। यस्तो जागिर उयो छ।
जागिर चाहिँ यो तलब चाहिँ कति छ? अनि हाम्रो
खाएर जिरो।
2 लाख हौ। नहल्ला न, कस्तो यहाँ घाँस काटेको यहाँ कस्तो राम्रो देखिरहेछ।
खै सानो बहिनी किनिदियो।
वा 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 वा, कस्तो राम्रो देखेको।
वसन्त ऋतुको आगमन सँगसँगै हरियाली छाइरहेको छ हाम्रो गाउँघरमा साथीहरू। यहाँ हेर्नुहोस्, खै मलाई पनि देन।
यस्तो मेहनती छ भने मलाई काम हुनु लाउँदैन भन्ने अनि पो मान्छे।
हो, सही हो। मेरो बुढा,
खै निस्केका।
मेरो बुढा चाहिँ साँच्ची यत्तिको मेहनती छ, यसो देखाइदिएको नि। यस्तो यस्तो मेहनती बुढा पाउनु त नि भाग्यमा श्री लेखेको हुनुपर्छ है साथीहरू। मलाई नि केही काम गर्नु दिँदैन, सबै आफै गर्छ। हाँस उठ्यो। मेरो बुढा चाहिँ घाँस काट्नु टाढोको जङ्गलमा गएको छ अहिले चाहिँ, माथि के अरे सातपत्रे जङ्गलमा गएको छ। अनि म चाहिँ यहाँ नानी हेर्दै गरेको, म नानीको गोठालो रुगोरी मकै बारी दर्याम दर्याम हरियो काँक्रा कर्याम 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 कर्याम।
यहाँ उठ्न सक्दैन यहाँ।
अब घाँसको भारी बोक्यो है, घाँसको भारीले थिच्छ है। अब यत्रो ठुलो घाँसको भारी कसरी बोक्छ कि नि? त्यस्तो नि हुन्छ घाँसको भारी, कुममै बोक्ने हो। हो सुँगुर, ए सुँगुर अरे भैँसी र गोरुको भुँडीमा अट्छ क्या त्यत्रो घाँस। घाँसको भारी बोक्ने मान्छे आइपुग्यो यहाँनिर। घाँसको भारी चाहिँ कत्रो ठुलो ल्याएछ भने बिचरा आमामामा माकुरी। यो मेरो बुढा चाहिँ यहाँनिर काम गरिरहेछ, म चाहिँ यहाँ सिकाउँदैछु यसो यसो यता यता गाड्नु भनेर। ओ अलिक पर हो त्यहाँ हो ठ्याक्कै। म चाहिँ यहाँ सिकाउँदैछु, वस्तुको किलो सार्दै गरेको, अनि यहाँ सिकाउनु पऱ्यो नि, जान्दैन। अलि अल्छी नगरी गर्नु भनेको अल्छी मात्रै गर्छ। गुड गुड गुड। अलि पारा ल्याउँदैन कि, अनि यसो सिकाइदिएको नि। मेरो छोरी चाहिँ मलाई पछ्याएर भात बोकेर कहाँ म जान्छ त्यहीँ आइपुग्छ बटुको बोकेर। मेरो जेठी छोरी, ए जेठी छोरी, जेठी छोरी,
यता हेर्नु,
जेठी छोरीको लुक्स खतरा छ है फेरि। कान्छी छोरी र मम्मी चाहिँ यता छ, हामी यता छौँ।
यता छु म, यता छेउमा।
ल छिटो छिटो काम गर। हाँ ल, हाम्रो किचनको अवस्था भद्रगोल भद्रगोल छ। के अरे हाम्रो कटेज हो क्या यो चाहिँ, कटेज, पाहाडे कटेज। अनि हामी चाहिँ यहाँ चटपटेको तयारी गर्दैछौँ साथीहरू, दिउँसोको खाजाको लागि। साथीहरू यहाँ हाम्रोतिर चाहिँ असिना पानी परिरहेछ अहिले चाहिँ, दर दर्किरहेछ, असिना पनि परिरहेछ। अनि असिना चाहिँ हल्का परिरहेछ, असिना ठुलो पर्यो भने चाहिँ मकैको सत्यानाश हुनेवाला छ। त्यही भएर यसो म चाहिँ भगवान्सँग प्रार्थना गरिरहेको छु कि आजको दिनमा होइन, आजको दिनमा मात्रै नभएर असिनालाई चाहिँ आकाशमै रोकेर राखिदिनु होला प्लिज, ए भगवान् भनेर म चाहिँ प्रार्थना गरिरहेको छु।
साथीहरू, पानी परेपछि चाहिँ हाम्रोतिर चाहिँ बत्ती नै बन्द भएर बत्ती नै जान्छ। अनि मलाई चाहिँ त्यसकै लागि चाहिँ साह्रो टेन्सन लागिरहेछ। अब बत्ती कहिले आउने होला, अघिदेखि गएको आएकै छैन, भोलिसम्म पनि आउँदैन, पर्सिसम्म पनि आउँदैन। भएन भने न केही न भएको छैन, न हावाहुरी चलेको छ, न आकाश गडाङ गुडुङ गरेको छ, हल्का हल्का चाहिँ गरिरहेछ। अनि पानी मात्रै पर्दा पनि बत्ती जान्छ, कहाँ के बिग्रिन्छ त्यो चाहिँ थाहा छैन। अनि यति धेरै टेन्सन लाग्छ। अब आफूलाई चाहिँ भनेको फोन स्विच अफ भयो भने यति टेन्सन लाग्छ, यति टेन्सन लाग्छ। फोन बिनाको जिन्दगी त भगवान् सोच्नै नसकिने भइसक्यो। त्यही भएर पानी पऱ्यो कि त टेन्सन, बत्ती नआउने टेन्सन, बत्ती आएन, बत्ती आउँदा पनि फेरि कहिलेकाहीँ नेट नचल्ने टेन्सन, टेन्सनै टेन्सन छ है साथीहरू। अहिले चाहिँ पानी परेर कस्तो जाडो जाडो भइरहेछ। अनि म चाहिँ यहाँ पुरै आगोमा ज्यान तताएर बसिरहेको छु। पानी ठुलो परिरहेछ, अनि त्यसले गर्दाखेरि केही काम पनि गरेको छैन, भात तिउन नि पकाएको छैन, अनि आगो तापेर मात्रै बसिरहेको छु। अनि साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो? भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने धेरै धेरै धन्यवाद मनैदेखि। अनि आगामी दिनहरूमा पनि मलाई हौसला बढाउनुको लागि तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु होला, भिडियोलाई हेरिदिनु होला, अनि त्यस पछाडि सब्सक्राइब पनि गरिदिनु होला, अनि मिठो कमेन्ट पनि छोडिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन्छु। Bye bye.